Hello, good morning everyone, good morning, good morning सम्पूर्ण मेरो प्यारा प्यारा साथी मित्रहरूलाई सेवारो नमस्ते नमस्कार छ। आजको बिहानको बसाइमा म फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु र आजको यस हाम्रो बसाइमा तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आउनुहोस् साथीहरु, आजको बसाइमा फेरि पनि मैले एउटा सर्ट एन्ड स्वीट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 327 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरिदिनु होला र साथमा हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। र आजको हाम्रो रिभ्यूमा चाहिँ हाम्रो भुन्टी, भुपेन्द्र, जेरी, भुवन अनि हाम्रो टोकले पूर्णिमा सर्ट एन्ड स्वीट छोटो मिठो रिभ्यू भिडियो बनाउँदैछु। र तपाईलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र आउनुहोस् साथीहरू, अब चाहिँ म ढिलो नगरी यस हाम्रो रिभ्यूलाई चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु। Let's start. र भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीसँग माफ माग्ने भएको छ, किनकि भुन्टीले दर्ता गरेको मुद्दा आफ्नो बुढा भुपेन्द्रले फिर्ता गराउनुको लागि हरेक आइडियाहरू रोचेर, किनकि भुन्टीसँग माफ मागेर त्यो मुद्दा फिर्ता गर्नुको लागि भुपेन्द्रले चाल खेलिरहेको देखिन्छ। र साथमा भुपेन्द्रका हुनेवाला श्रीमती जेरीलाई त्यो घरबाट निकालेर खेदाउने कोसिस गरिरहेका छन् भुपेन्द्रले, तर त्यो रियली होइन, साँच्चै होइन, त्यो खालि बहाना मात्रै हो। किनकि भुन्टीको मन पगाल्नु छ भुपेन्द्रलाई र भुन्टीको मन पगालिसकेपछि जब भुन्टीले यदि मुद्दा फिर्ता गरिन् भने अब बल्ल फ्री हुन्छ भन्दै धेरै आइडियाहरू लगाएका हुन्छन्। र आइडिया लगाइसकेपछि भुपेन्द्रले आफ्नो हुनेवाला श्रीमती जेरीलाई त्यो घरबाट लखेटिदिन्छ। तर जेरीले कुनै पनि थाहा छैन यो आइडिया हो भनेर। र जेरी भन्छन् आफ्नो जेठाजु दाईलाई पनि भन्छन्, म त भुपेन्द्रले मलाई यो घरबाट निकाल्यो भन्दै आफ्नो जेठाजु दाईलाई नै सुनाउँदा भुवनले पनि भन्छन्, तिमी भुपेन्द्रले यो पहिलोपटक राम्रो कुरा गरेका हुन् भन्दै आफ्नो बुहारीलाई भनिरहेका छन्। र त्यति सुनिसकेपछि जेरीको मन दुखेर जेरी त्यो घरबाट निस्केर लखर लखर ओह्रालो हिँडिन् र ओह्रालो सिँढी ओह्रालो जाने क्रममा जेरीको जेठानी दिदी श्रेया बसिरहेकी थिइन् तल। र त्यतिखेर जेरीले भनिन् आफ्नो जेठानी दिदीलाई, मलाई त भुपेन्द्रले घरबाट निकालिदियो, यतिकोसम्म मलाई निकाल्दा पनि तपाईँले केही सुन्नु भएन भन्दै आफ्नो जेठानी दिदीसँग गुनासो पोखिरहेकी थिइन्। तर श्रेयाले भनिन्, किनकि भुन्टीले हामीलाई माथि जानु दिँदैन, किचन सबै भुन्टीले कब्जा गरेको छन् र हाम्रो भाँडाकुँडा खाने सामानहरू सबै तल दिएको हुनाले म त माथि पनि जाँदिनँ, तलै बस्छु भन्दै तल नै हामीले पकाएर खान्छौँ खाना सबै भन्दै श्रेयाले आफ्नो देउरानी जेरीले भनिन्। र त्यस पछाडि जेरीले अझै पनि भनिन्, म यो घरबाट छोडेर जाँदैछु, कहिले नआउने गरी भन्दै जेरीले आफ्नो श्रेया दिदीलाई भनिसकेपछि श्रेया चिन्तित र दुखित हुँदै आफ्नो देउरानीलाई सम्झाइन्, यदि तिमी पढी लेखेको मान्छे, ट्यालेन्ट मान्छे किन यसरी भुपेन्द्रलाई छोडेर जान्छौ? यदि भुपेन्द्रलाई तिमीले छोडेर गयौ भने भुपेन्द्रले महादुःख पाउँछ, त्यही भएर जेरी तिमी भुपेन्द्रसँग मिलेर बस भन्दै फकाइरहेकी छिन् श्रेयाले। तर पनि जेरीले अब म यो घर कहिले नआउने गरी छोडेर जान्छु भन्दै त्यो घरबाट निस्केर गइन्। र जेरी त त्यो घरबाट निस्केर गइन्, तर फेरि भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई माफ माग्न थाले।
भुन्टीको खुट्टा छुँदै र भुन्टीलाई नमस्ते गर्दै भुपेन्द्रले आफ्नो श्रीमतीलाई माफ माग्न थालेकी छिन्। र भुपेन्द्र चाहन्छन् भुन्टीको मन पगालिसकेपछि भुन्टीले मुद्दा फिर्ता गर्छ र मुद्दा फिर्ता गर्ने बित्तिकै बल्ल सबै कुरा कामहरू ठिकमा आउँछ भन्दै धेरै कोसिस गरिरहेका हुन्छ। र यस हाम्रो आजको एपिसोडमा भुपेन्द्रले आफ्नो श्रीमती जेरीलाई घरबाट निकालेर खेदाएको बहाना गरेर भए तापनि आफ्नो श्रीमती भुन्टीसँग फेरि पुनर्मिलन हुने निर्णय गरेका छन्। तर यो भुपेन्द्रको नाटक मात्रै हो, किनकि यदि भुन्टीले त्यो मुद्दा फिर्ता गरिन् भने फेरि भुन्टीले दुःख पाउनेछिन्। तर कयौँ पटक, धेरै पटकसम्म भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई माफ मागिरहेको देखिन्छ, तर भुन्टीले कुनै पनि हालतमा माफ दिएकी छैन। तर भुपेन्द्र परिवारलाई त्यो सबै कुरा केही पनि थाहा छैन, किनकि त्यो भुन्टी होइन, भुन्टीको रूप धारण गरेर सुकमायाले आफ्नो मितेनीको लागि, मितेनीको न्याय दिलाउनुको लागि मात्रै सुकमायाले सबै गरेकी हुन्। र तर भुपेन्द्रलाई थाहा छैन। र भुपेन्द्रले भनिरहेका हुन्छन्, जसरी भए पनि मिलेर यो मुद्दा फिर्ता गरिदेऊ भन्दै माफी मागिरहेका देखिन्छ। तर त्यतिखेर यदि भुन्टी नै भएको भए, भुन्टी एक गाउँकी कोमलो मनकी गाउँकी छोरी सायद माफ दिन्थिन् होला, तर सुकमायाले कुनै पनि हालतमा माफ दिनेवाला छैनन्। र सुकमायाले मनमा नै सोच्दै, यदि मेरो मितेनी भएको भए माफ दिन्थिन् होला, तर म यस मान्छेलाई कुनै पनि हालतमा माफ दिने छुइनँ भन्दै मनमा नै सुकमायाले सोचिरहेकै हुन्छ। र सुकमायाले सोचिरहँदा अझै पनि भुपेन्द्रले कति मायाका कुराहरू गर्छन् पहिले पहिलेका, र कति डिभोर्स भएकोहरू फेरि पनि मिलेर बस्छन् भन्दै भुपेन्द्रले सम्झाइराखेका हुन्छन्। अब जे भयो भयो, हामी फेरि पनि मिलेर बस्नुपर्छ भन्दै भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई कैयौँ पटक, हजारौँ पटक फकाइराखेकै हुन्छन्। तर भुन्टीले माफ दिएनन् र माफ नदिएपछि अब भुपेन्द्रलाई अरू चिन्ता हुने भयो। र भुपेन्द्रले फेरि आफ्नो श्रीमती जेरीलाई फोन गर्नु थाल्यो। जेरीले भनिन्, तिमी जस्तो निष्ठुरी त यो संसारमा कोही पनि छैनन् होला भन्दै जेरीले आफ्नो पुइबुढा भुपेन्द्रसँग गुनासो पोखिराखेकी हुन्छन्। तर फेरि पनि भुपेन्द्रले भन्छन्, जेरी, यो तिमी यो नाटक मात्रै हो, तिमी यो चिन्ता नल्याऊ, किनकि तिमीलाई यो घरबाट निकालेर पठाएपछि, भुन्टीलाई मायामा फसाएपछि बल्ल भुन्टीलाई मुद्दा फिर्ता गर्नु लगाउनुको लागि मात्रै एउटा गरेको बहाना हो भन्दै भुपेन्द्रले आफ्नो श्रीमती जेरीलाई सम्झाउँछिन्। र जेरी एकदमै रिसाइरहेकी हुन्छन्। तर फेरि भुपेन्द्रले सम्झाइसकेपछि जेरी फेरि नर्मलमा आउँछिन् र जेरीले पनि आफ्नो बुढा भुपेन्द्रलाई सपोर्ट गर्ने भएकी छिन्। र भुपेन्द्रले भन्छन्, जसरी भए पनि म यस भुन्टीलाई माफी मागेर भए तापनि मुद्दा फिर्ता गर्नु लाउँछु, तिमी उता चिन्ता नल्याऊ, किनकि यदि मुद्दा फिर्ता गरिसकेपछि बल्ल हाम्रो समस्या सफाइ हुन्छ भन्दै भुपेन्द्रले आफ्नो श्रीमती हुनेवाला श्रीमती जेरीलाई सम्झाइराखेकै हुन्छन्। र जेरीले पनि भन्छन्, ल हुन्छ त्यसो भए, जसरी भए पनि त्यो भुन्टीलाई पट्याएर मन पगालेर भए पनि मुद्दा फिर्ता गर्नु लगाऊ र त्यस पछाडि बल्ल हाम्रो जिन्दगी सुरुवात र हाम्रो फ्रिडम र हाम्रो फ्री हुनेछौँ, नत्र भने पछिसम्म पनि फ्युचरसम्म पनि भुन्टीले हामीलाई असर गर्छ भन्दै आफ्नो पुइबुढा भुपेन्द्रलाई सम्झाइराखेकै हुन्छन्। र जेरीले पनि हरेक पल्ट धेरै आइडियाहरू लगाएका थिइन्, तर जेरीको आइडिया पनि सक्सेस भएन, सफल भएन। र सफल नभएपछि अब भुपेन्द्रले फाइनली माफी मागेर भए तापनि यस हाम्रो भुन्टीलाई मुद्दा फिर्ता लाउनुपर्छ भन्दै धेरैबाट कोसिस गरिरहेको देखिन्छ। तर त्यो पनि सफल होला जस्तो लागेन, किनकि भुन्टी होइनन् सुकमाया। सुकमायाको ठाउँमा यदि भुन्टी भएकी भए सायद माफी दिएर मुद्दा पनि फिर्ता गर्थिन् होला। तर भुन्टीले को ठाउँमा सुकमाया हुन्। सुकमायाले खालि आफ्नो मितेनीको लागि रूप धारण गरेर मात्रै बसेकी हुन्। रियली भुन्टी उता म्याडमको घरमा बसिरहेकी छिन्। र यसरी नै आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियो तपाईँहरूले हेर्दै गर्नुहोला। र सुकमायाले भुन्टीले भूपेन्द्रलाई माफी नदिएपछि भूपेन्द्रहरू चिन्तामा भएर बसिरहेकी छिन्। र अब अर्को एपिसोडमा फेरि पनि मैले रिभ्यू भिडियो लिएर आउने नै छु। र अर्को एपिसोडमा चाहिँ भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रलाई माफी दिन्छ कि दिन्छ या दिँदैन, म यो सबै समेटेर लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ। र म यसरी नै रिभ्यू भिडियो बनाएर ल्याउने गर्दछु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र आजको यस हाम्रो एपिसोडलाई माया गर्नुहुने नै छ भन्ने ठुलो अपेक्षा आशा राख्दै तपाईँहरूको सम्पूर्णको साथबाट अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। अनि मुटुभरिको माया न्यानो सम्झना छ मेरो सम्पूर्ण भ्युअर साथीहरूलाई भन्दै तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, नमस्कार, bye bye everyone, bye bye, see you next episode, thank you.